राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी नियुक्त। अब चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान हुने अपेक्षा। कर्णाली प्रदेश अस्पतालमा गुणस्तरीय नवजात शिशु सेवा कार्यक्रम सुरु। देशका अन्य 7 अस्पतालमा पनि कार्यक्रम सुरु हुने। डेङ्गुको संक्रमणबाट विराटनगरमा एकजनाको मृत्यु। मृत्यु हुनेमा 18 वर्षीय अविनाश शर्मा। भरतपुर महानगरपालिकाद्वारा भरतपुर अस्पताललाई डेङ्गु परीक्षणका लागि 1000 किट प्रदान। महानगरमा फैलिएको डेङ्गुका बिरामीको उपचारमा सहज हुने। सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम स्याङ्जामा प्रभावकारी बन्दै 6 महिनाको अवधिमा 34,400 आबद्ध। विश्व सेप्सिस दिवसका अवसरमा नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना। शरीरमा संक्रमण भई ज्यानै जोखिममा पर्ने सेप्सिसबारे सबै सचेत हुनुपर्ने चिकित्सकहरूको जोड। र नेपालगञ्ज स्थित भेरी अस्पतालद्वारा जिउँदो शिशुलाई मृत घोषित। अस्पतालको चरम लापरवाही भएको भन्दै आफन्तद्वारा कारबाहीको माग।